नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। यो दृश्य धरानको छिमेकी पालिका सुनसरी जिल्लादेखि अलिकति थोरै पर मोरङको केराबारी र दाहाल चौकको दृश्य। र यतिखेर मेयर हर्क साम्पाङ धरानबाट त्यहाँ पुग्दा हजारौँ हजार श्रमदाताहरूले यसरी घेरे र उनको पक्षमा नारा लगाउँदै यो र्‍यालीलाई अगाडि बढाइरहेका छन्। हुन त श्रम संस्कृति पार्टीको कार्यक्रम मोरङको केराबारी मोरङको उत्तरी क्षेत्रको एउटा मुख्य बजारमा हुने भनिएको छ र त्यहाँ कार्यक्रम आयोजना चाहिँ गरिएको छ। तर धेरै धेरै प्लेकार्डसहित मेयर धरानबाट त्यहाँ पुग्ने बित्तिकै अहिले यति धेरै मानिसहरू यहाँ उपस्थित हुनुभएको छ। यो दृश्यले के भन्छ? नेपाली राजनीतिक वृत्तमा यति बेला एउटा यस्तो लहर चलेको यसले देखाएको छ। धरानबाट सुरु भएको श्रम संस्कृतिको राप अहिले देशैभरि पुगेको छ भन्दा फरक पर्दैन। जहाँ जहाँ मेयर हर्क साम्पाङ पुग्छन् त्यहाँ केवल मानिसहरूको भिड मात्र देखिँदैन, एउटा गहिरो भरोसा र आशाको सङ्केत पनि देखिन्छ। किनकि यति धेरै मान्छेहरूको उपस्थितिले पनि मेयर हर्क साम्पाङको पार्टीप्रतिको विश्वास र मेयर हर्क साम्पाङको कामको एउटा प्रभाव यहाँ देखिन्छ। दर्शक महानुभाव, एउटा सामान्य मानिस जो सधैँ अधिकारको पक्षमा वकालत गरिरहे, धरानका समस्याहरू उठाइरहे, एउटा भुइँ मान्छे आज यसरी जनप्रिय बनेका छन्। यसो भन्दा तपाईँ धेरैलाई लाग्न सक्छ यो पनि हर्क साम्पाङको मान्छे रहेछ, हर्क साम्पाङको पार्टीको मान्छे रहेछ। त्यो तपाईँहरूको सोचाइ बिल्कुलै गलत। राम्रोलाई राम्रो भन्न पाउने कि नपाउने? राम्रो मान्छेले राम्रो गर्छ अथवा राम्रो गरिरहेको छ भने उसलाई राम्रो भन्नुपर्छ। त्यसैले म के भन्न चाहेँ भने आज यो कुरा मोरङको केराबारी पुग्दाखेरि मेयर हर्क साम्पाङलाई welcome गर्न, स्वागत गर्न जुन तरिकाले आउनुभएको छ, यसले पनि एउटा गतिलो एउटा विरोधीहरूलाई चुनौती दिएको छ। देशभरिको अभियानको क्रममा पछिल्लो समय मोरङको केराबारीमा साँच्चै यो एक प्रकारको अभूतपूर्व दृश्यको साक्षी बनियो भन्दा फरक पर्दैन। धरानबाट केराबारीतर्फ पुग्दा साम्पाङलाई स्वागत गर्न हजारौँ समर्थकहरू दाहाल चोकसम्म आइपुगेका थिए र यो दाहाल चोकको यो भिडलाई व्यवस्थित गरेर अगाडि बढाउन निकै आयोजकलाई हम्मे हम्मे परेको देखिन्छ यहाँ। र अधिकांश यहाँ उपस्थित हुने मानिसहरूको हातमा प्लेकार्ड हर्क साम्पाङ जिन्दाबाद र भोट केमा माटोमा भन्दै यसरी अगाडि बढिरहेका छन्। र यो दृश्यले भन्छ यो आयोजकहरू र यो ब्यानर तपाईँहरूलाई राम्ररी देखाउन हामीले सकिरहेका छैनौँ। वास्तवमै भन्नुपर्दा एक प्रकारले यो ठाउँ यति धेरै मानिस जमघट हुन्छ भन्ने त थोरैले पनि कल्पना गरेका थिएनन् र मैले त गरेकै थिइनँ। तर जुन तरिकाको एउटा साँची बन्न पाइयो, यति धेरै मानिसहरूको उपस्थितिलाई हेर्नुहोस् त, यो भिडलाई अगाडि बढाउनका लागि हम्मे हम्मे परिरहेको छ। अगाडिको ब्यानर यहाँ आइसकेको छ। पछिल्लो ब्यानरमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ। र कुनै पनि नेता यसरी आउँदाखेरि यति धेरै हुल, यति धेरै भिड, यति धेरै मानिसहरू भेला पार्नका लागि पुराना दलहरूको चलन थाहा छ यहाँहरूलाई कि पेट्रोल दिनु पर्यो कि खाजा खर्च दिनु पर्यो र गाडी बसका बस व्यवस्थापन गरेर कार्यक्रम स्थलसम्म ल्याउनु पर्थ्यो र अनि यसरी र्‍याली जुलुस निकाल्ने एउटा पुरानै परम्परा। तर पछिल्लो समय मैले देख्दै आएको यो स्वतःस्फूर्त जनता निस्किएको यो पहिलो होइन र मेयर हर्क साम्पाङको एउटा पार्टी श्रम संस्कृति पार्टीको कार्यक्रमहरूमा स्वतःस्फूर्त जनताहरू आउने, स्वतःस्फूर्त रूपमा चाहिँ यो अभियानमा जोडिने गरेका छन्। यो कुनै नौलो होइन, तर पुराना दलहरूका लागि भने यो पक्कै पनि नौलो लाग्छ। किनभने पुराना दलहरूले गाउँ गाउँमा बस पठाएर गाउँ गाउँका मान्छे भेला पारेर यसरी यी यस्ता कार्यक्रमहरूमा सहभागी गराउँछन्। तर पेट्रोल, मासु, मदिरा समेत खर्च गर्न तयार हुन्छन् पुराना दलहरू। तर यो स्वतस्फूर्त निस्किएको एउटा झुन्ड हो। दर्शक महानुभाव, तपाईँहरूले यसलाई कसरी व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ आफ्नो ठाउँमा छ। तर यो मेरो भनाइमा चाहिँ के छ भन्दा यो स्वतस्फूर्त निस्किएको, भलै थोरै निस्किएका छन् अथवा यही झुन्ड मात्रै हो यो मेयर हर्क साम्पाङलाई साथ दिने, तर पनि एउटा नयाँ कुराको सुरुवात भएको अनुभूत हुन्छ। किनकि स्वतस्फूर्त रूपमा यसरी निस्केर जुन धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङले गरेको कामको यो एउटा प्रभाव र धरानका अभियानहरूमा एक्लै कराई हिँड्ने एकजना व्यक्तिको जुन एउटा क्रेज देखिन्छ नि, यो पक्कै पनि त्यसैको परिणाम हो। र राम्रो गर्नेलाई बिस्तारै मान्छेले चिन्दो रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण पनि भन्नुपर्छ यो केराबारीको यो भिडलाई। दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा यो दाहाल चोकबाट अगाडि बढेको यो र्‍यालीलाई यसरी स्वयंसेवकहरूले वरिपरि हात बाँधेर अगाडि बढाउनु पर्ने अवस्था आयो। यति ठुलो भिड भयो, बाटो पुरा ढाकिएको छ र अब यो दाहाल चोकबाट यो र्‍याली अगाडि बढिरहेको छ खदम खोलातिर। खदम खोलाको तिरैतिर यो नागबेली बाटोमा देखिएको यो र्‍यालीले साँच्चै चुनावी रौनक झल्काउँछ। डाँडाकाँडा र खोलाको बगरमा जताततै मानिसहरू मेयर हर्क साम्पाङको आमसभाहरूमा उर्लिरहँदा साँच्चै श्रम संस्कृति पार्टीप्रतिको बढ्दो आकर्षण हो भनेर पुष्टि गरेको छ। र अर्को कुरा भनेको हर्क साम्पाङ जिन्दाबाद, भोट केमा माटोमा भन्ने गगनभेदी नाराहरूले गर्दा वास्तवमै भन्नुपर्दा अबको यो जुन पछिल्लो समय यति धेरै जनमानस एकजना व्यक्तिको विचार र सिद्धान्त पछाडि लाग्नु भनेको एउटा पुराना दलहरूले सोच्नुपर्ने बेला भएको छ। तपाईँलाई मैले यसो भनिरहँदा यो भिड देखिरहनु भएको छ। यो भिडमा जुन तरिकाले कसैले माइकिङ गरिरहेको अवस्था छ, म यहाँ अहिले देखिरहेको छु क्युआरटीका कमान्डर ज्ञानु चामलिङ हुनुहुन्छ र त्योसँगै क्युआरटीका केही टिमहरू पनि हुनुहुन्छ र आयोजकहरू हुनुहुन्छ। आयोजकहरूको यतिखेर पसिना छुटिरहेछ। वास्तवमै यो भिडलाई नि एकदम व्यवस्थित तरिकाले अगाडि बढाएर केराबारी बजारतर्फ अगाडि बढिरहेको यो दृश्य हो। यो यतिखेर खदम खोलाको यो नागबेली सडक जुन एउटा भाइरल सडक बनेको थियो, त्यही सडकको बाटोमा हुँदै अहिले केराबारीतर्फ अगाडि बढिरहेको छ। र वास्तवमै यो अभियान एउटा श्रमको अभियानले यो देश मात्र होइन विश्वमा एउटा चर्चा कमाउन सफल भएको छ। यसले गर्दाखेरि पनि चाहिँ यति धेरै जनताले मेयर हर्क साम्पाङको भिजनलाई पछ्याइरहेका छन्, मेयर हर्क साम्पाङको साथ खोजिरहेका छन् र साथ दिइरहेका छन्। दर्शक महानुभाव, निरन्तर अहिले यो र्‍याली अगाडि बढिरहेको छ। अब केही समय पछाडि यहाँहरू केराबारी बजारमा जुन एउटा विशाल जनसभा हुनेछ, किनभने यो हेर्दै यति धेरै ठुलो सङ्ख्यामा उपस्थिति देखिएको छ र पूर्वी पहाडी जिल्ला पाँचथरको अत्यन्त ठुलो उपस्थिति पछाडि तराई क्षेत्रमा देखिएको यो बेलबारी पछिको ठुलो जनसभा हो भनेर म भन्छु। किनभने पश्चिम बुटवलमा पनि यस्तै जनसभामा हजारौँ ओर्लिनुभयो र त्यसै गरी बेलबारी लगायतका ठाउँहरूमा त्यस्तै रह्यो। र अहिले यहाँ देखिरहनु भएको छ केराबारीको यो दृश्य। यो नागबेली सडक पार गर्दै केराबारीतर्फ अगाडि बढिरहेको यो मानव सागरको यो लर्को र्‍याली भनेको चाहिँ एउटा दुईटा लाइन लागेर लामो एउटा लाइन बनाएर हिँड्नुलाई र्‍याली भनिन्छ भने यो अहिले हेर्दाखेरि चाहिँ विशाल जनसभा नै सडकमा दौडिरहेको अनुभूत हुन्छ।
यी ब्यानरहरू मेयर हर्क साम्पाङको जुन खालको एउटा क्रेज, मेयर हर्क साम्पाङको जुन पार्टीको क्रेज यहाँ देखिन्छ। जेनजी आन्दोलन पछाडि नेपाली राजनीतिक वृत्तमा उदाएको एउटा नयाँ पार्टी श्रम संस्कृति पार्टी यति चाँडै यति लोकप्रिय र यति धेरै जनताको साथ पाउँछ भन्ने त कमैले मात्रै सोचेका थिए होला र मैले पनि त्यस्तै सोचेको थिएँ। र जुन कुरा कस्तो हो भने पछिल्लो समय आएर राजनीतिक दलहरूप्रति एक प्रकारले वितृष्णा बढिरहेको बेलामा मेयर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्दाखेरि यो कतिले चाहिँ भन्ने गरेका थिए यो गलत गरे, एउटा देश विदेशबाट जनताले साथ दिइरहेका थिए, यो साथ पाउँदैनन् भन्ने खालका कुराहरू गरेका थिए। हेर्नुहोस् त, यो साथ हो कि के हो त? यति ठुलो लहरको यति विशाल र्‍याली छ। मलाई जहाँसम्म लाग्छ पूर्वी तराईका जिल्लाहरूमा, तराईका विभिन्न ठाउँमा भएका ती र्‍यालीहरू, ती आमसभाहरूको तुलनामा आज केराबारीको यो उपस्थिति साँच्चै विशाल छ, साँच्चै धेरै मानिसहरू हुनुहुन्छ। एउटा भुइँ मान्छेको विचारलाई पछ्याउने यी मनहरू अनि नेपाली राजनीतिको फोहोरी खेलबाट वाक्कदिक्क भएका ती नेपाली जनताहरू अब नौलो विचार, नौलो सिद्धान्त र नौलो खालको सोचका साथ अगाडि बढ्ने सपना बोकेर यसरी हातमा प्लेकार्ड बोकेर नारा लाउँदै एकजना व्यक्तिको पछि दौडिरहेका छन्। यसले नेपाली राजनीतिक वृत्तमा एउटा गजबको तरङ्ग पैदा गरेको छ, जुन यो तरङ्गले अहिले आफूहरू ठुलो दल भन्नेहरूलाई पनि चाहिँ गम्भीर भएर सोच्न बाध्य बनाएको छ। भलै ठुला दलहरूको विशाल आमसभा होला, विशाल जनसभा होलान्, तर त्यहाँ मैले सुरुमै भनिसकेको छु ती दलहरूले कस्तो जनसभा कसरी गर्छन् भन्ने कुरा त तपाईँलाई थाहा छ। तर यो स्वतःस्फूर्त सबै मानिसहरू आफ्नै तरिकाले सडकमा उत्रिएका हुन् र एउटा व्यक्तिको विचारलाई साथ दिएका हुन्। दर्शक महानुभाव, यसो भन्दै हामी निकै अगाडि बढिसकेका छौँ। यो विशाल र्‍याली अहिले हामी खदम खोलाको पुलतर्फ पुगिरहेका छौँ। अब खदम खोलाको पुलबाट नजिकै चाहिँ तपाईँको केराबारी बजार। आज केराबारी बजारमा मङ्गलबार हटिया पनि हो, साप्ताहिक हटिया पनि हो, तरै पनि हटिया आउनेहरू यति टाढासम्म लगभग लगभग आधी घन्टा वरसम्म आएर चाहिँ हिँडेर आउने ठाउँमा यसरी एकजना व्यक्तिको विचार र सिद्धान्तको लागि स्वागत गर्न पक्कै पनि आउँदैन थियो होला र उनीहरूलाई गाडीले पनि ल्याएको होइन होला। तर उहाँहरू मेयर हर्क साम्पाङको विचार र सिद्धान्तलाई सकारात्मक मानेर उहाँहरू यति टाढा आउनुभयो र अहिले करिब करिब 2-3 किलोमिटर टाढाबाट र्‍याली निकालेर हिँडेर यसरी गइँदैछ। र वास्तवमै भन्नुपर्दा चाहिँ एउटा मान्छे, एउटा भुइँ मान्छेको विचार र सिद्धान्तप्रति नेपाली जनताहरू निकै ओतप्रोत हुन थालेका छन् भन्दा फरक पर्दैन। साधारण पोसाक, हातमा औजार र श्रमप्रतिको निष्ठा यही नै हर्क साम्पाङको पहिचान बनेको छ। केराबारीको यो जनसहभागिताले के सङ्केत गर्छ भने जनता अब भाषणमा होइन, काममा विश्वास गर्छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा मोरङको यो माहौलले श्रम संस्कृति पार्टीलाई एक बलियो राष्ट्रिय शक्तिको रूपमा उभ्याएको अनुभूत गर्न सकिन्छ। र अब निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा जुन अहिले संसद पुनर्स्थापनको कुरा चलिरहेको छ र एक पक्षले निर्वाचन हुनुपर्छ, अर्को पक्षले चाहिँ संसद पुनर्स्थापन गर्नुपर्छ भन्ने कुरा उठिरहेको बेला मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले देशैभर एक प्रकारले उथल पुथल आउने गरी सङ्गठन विस्तारलाई अगाडि बढाइरहेको छ। दुई तिहाई ल्याउन आफ्नो ठाउँमा होला, तर मेयर हर्क साम्पाङको यो अभियान र पार्टीले नेपाली जनतामाझ निकै राम्रो सन्देश पक्कै पनि दिएको छ।
त्यसले गर्दा पनि यी जनताहरू यसरी सडकमा ओर्लिन्छन्, हर्क साम्पाङको विचार र सिद्धान्तलाई फलो गर्छ। र यो कुरा गरिरहँदा यतिखेर यो खदम खोलाको प्रसङ्ग आयो। यो खदम खोलाबाट धरानका मेयर हर्क साम्पाङले धरानवासीलाई पानी खुवाउनका लागि यहाँबाट पाइप विस्तार गरेर अगाडि लाने, धरान लाने भन्ने खालको कुरा पनि गर्नुभएको थियो। तर केराबारीका मेयरसँगको जुन खालको उहाँको समन्वय र छलफलले सकारात्मक रूपमै त्यहाँको मेयर देखिए पनि पछिल्लो समय राजनीतिक कारण भनौँ या के भनौँ, फेरि त्यहाँनिर बाट पानी ल्याउन दिइएन र पानी ल्याउन असफल भए मेयर। अन्ततगत आज त्यही ठाउँमा यत्रो ठुलो जनमानसका साथ त्यही खदम खोलाको पुल टेकेर अगाडि बढिरहेका छन् मेयर हर्क साम्पाङ, साथमा केराबारीवासी जनताको साथ छ। पूर्वी तराईको मोरङ जिल्लाको उत्तरी क्षेत्रको यो मुख्य बजार क्षेत्र जुन मैले यहाँलाई भन्ने गरेको छु, भूगोलको कुरा गर्ने हो भने धरान जस्तै भूगोल र मौसम पनि त्यस्तै रहेको यो ठाउँ केराबारी। आज यो ठाउँमा सङ्गठन विस्तारको कार्यक्रम आमसभा हुने भन्दाखेरि यति धेरै मानिसहरू आउलान् भन्ने मैले कल्पना पनि गरेको थिइनँ, तर आज यसरी स्वतःस्फूर्त रूपमा आएका छन् र धेरै धेरै मानिसहरूको यो उपस्थितिले रमिता हेरिरहेका ती पुराना दल, आफूलाई ठुलो दल भन्नेहरूलाई मनमा कस्तो लाग्दो हो, गम्भीर प्रश्न उब्जिँदो हो, मलाई त्यो लाग्छ। नेपाली राजनीतिक वृत्तमा र नेपालको यो पछिल्लो अवस्थाको कुरा गर्दा जेनजी आन्दोलनपछि अहिले देशमा अन्तरिम सरकार, कामचलाउ सरकार रहेको छ र निर्वाचन गराउने एउटा अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्की रहनुभएको छ र यो अन्तरिम सरकारले फागुन 21 मा निर्वाचन गर्नका लागि विभिन्न खालका आफ्नो कामहरू अगाडि बढाइरहेको सञ्चार माध्यमहरूमा आउँछन्। तर यो देशका आफूलाई ठुलो दल भन्ने दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले भने संसद पुनर्स्थापन गर्नुपर्छ भन्दै हस्ताक्षर अभियान सङ्कलन गरेर अहिले अदालतमा रिट दायर गरेका छन्। र यो कुराले पनि के गर्छ भन्दाखेरि हिजो त्यत्तिकै जेनजी आन्दोलन भएको थिएन, त्यो जेनजी आन्दोलन हुनुको पछाडि पनि केही न केही चिज थियो, समस्या थियो, त्यो भएर एउटा विद्रोह भयो। यो विद्रोहले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई ढालिदियो। अन्ततगत प्रधानमन्त्री केपी शर्मा ओली र देशभरका नेताहरू लुक्नुपर्ने, भाग्नुपर्ने अवस्था सिर्जना गरियो। यस्तो फोहोरी राजनीतिले प्रश्रय पाइरहेको नेपालमा मेयर हर्क साम्पाङ एउटा धरान उपमहानगरपालिका, एउटा सामान्य उपमहानगरपालिकाका मेयरले दर्ता गरेको पार्टीले के गर्ला? मन्त्री प्रधानमन्त्रीले दर्ता गरेको पार्टीले त के गर्न सकेन भने एउटा धरान उपमहानगरपालिकाका सानो मान्छे अथवा मेयर जस्तो मान्छेले दर्ता गरेको पार्टीले के गर्ला भनेर निकै आलोचना र विश्लेषण गर्नेहरू यति बेला सायद मलाई लाग्छ उहाँहरू आफ्नै पनि आफ्नो जोखाना फेल खाएकोमा छक्क पर्दो हुन् र त्यस्तै देखिएको छ अहिले। अब यसो भन्दै हामी केराबारी बजार प्रवेश गरिसक्यौँ। यो पछाडिको यो यति ठुलो र्‍याली सडक पुरै छेक्ने गरी अगाडि बढिरहेको छ यो र्‍याली। र यो र्‍यालीसँगै अब कार्यक्रम स्थल नजिक नजिक हामी पुगिरहेका छौँ। विशाल जनसभा र सङ्गठन विस्तारको कार्यक्रम केराबारीमा हुन गइरहेको छ। यो केराबारी चोक यो ऐतिहासिक ठाउँ पनि हो। यो केराबारी एउटा तपाईँलाई मैले कुनै समय अथवा कुनै भिडियोमा म केराबारीको बारेमा जानकारी गराउँला। र आज चाहिँ जुन श्रम संस्कृति पार्टीको चुनावी सभामै केन्द्रित रहेको छु। यसो भनिरहँदा अरू दललाई चुनाव लागेको छैन, तर श्रम संस्कृति पार्टी धरानका मेयर हर्क साम्पाङलाई चुनाव लागेको छ र उनले विभिन्न कार्यक्रमहरूमा भन्ने पनि गरेका छन्, जसरी पनि चुनाव हुनुपर्छ, निर्वाचन हुनुपर्छ, तर एक पक्षले चाहिँ चुनाव हुनु हुँदैन, संसद बिउताउनुपर्छ भनिरहेका छन्। तपाईहरू के भन्नुहुन्छ यसबारेमा? अब निर्वाचन हुनुपर्छ, अन्तरिम सरकारले जसरी निर्वाचन गर्नुपर्छ र जेनजी आन्दोलन पछाडि राष्ट्रपतिले दिएको जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई यो सरकारले पुरा गर्नुपर्छ। र कार्यक्रम स्थलमा हामी अब लगभग लगभग आइपुग्न लाग्यौँ र यति धेरै मानिसहरूको चासो रहेको छ यो ठाउँमा। त्यसैले म के भन्छु भने दर्शक महानुभाव, केराबारीको सडकमा देखिएको यो उत्साह र माटोप्रतिको यो प्रेमले आगामी निर्वाचनको नतिजामा श्रम संस्कृति पार्टीले कस्तो प्रभाव पार्ला? धरानको मेयरबाट देशको नेतृत्व गर्ने साम्पाङको यो महत्वाकांक्षालाई जनताले कसरी अनुमोदन गर्लान्? यो त फागुन 21 ले नै फैसला गर्नेछ। तर एउटा कुरा निश्चित छ, हर्क साम्पाङले नेपाली राजनीतिमा श्रम र इमान्दारिताको जुन बिउ रोपेका छन् त्यो अहिले देशैभरि झाँगिँदै गएको छ भन्दा फरक पर्दैन। किनकि जहाँ जहाँ हर्क साम्पाङ पुग्छन् त्यहाँ यस्तै मानव भिड ओर्लिने गरेको छ। यसले पनि यो कुरालाई पुष्टि गर्दछ। त्यसैले म के भन्न चाहन्छु भने दर्शक महानुभाव, पछिल्लो समय मेयर हर्क साम्पाङको पार्टीमा देखिएको यो क्रेज एउटा नेपाली राजनीतिक वृत्तको लागि एउटा ठुलो चुनौती हो। किनभने हुन त हो लोकतन्त्रमा बोल्न पाउने अधिकार हुन्छ, हिँड्न पाउने अधिकार हुन्छ, तर कहाँ लोकतन्त्र सबैलाई आएको छ र? बिहान बेलुका बोनीबुत्तो गरेर खाने ती जनतालाई अझै लोकतन्त्र के हो, गणतन्त्र के हो थाहा छैन। तर जेनजी विद्रोहपछि भने एक प्रकारले मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको क्रेज भने ह्वात्तै बढेको छ। यी हातहरू, यी मनहरू, यी जनमानस त्यसै यहाँ आएका होइनन्। पक्कै पनि एउटा सपना बोकेर र पक्कै पनि एउटा विश्वास बोकेर आएका हुन्। दर्शक महानुभाव, केराबारीको यो दृश्य तपाईँलाई कस्तो लाग्यो र जुन तरिकाले चाहिँ मेयर हर्क साम्पाङ त्यहाँ पुग्दा देखिएको यो दृश्य तपाईँलाई मैले यसरी वर्णन गर्दै राखेँ। आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।